नेपालमा अहिले भइरहेको राजनीतिक गतिविधिप्रति इन्डिया र चीनको धारणा के हो? चैत्र 15 गतेको तेस्रो जनआन्दोलनको विसर्जन कसरी हुन्छ? राजा ज्ञानेन्द्रप्रति माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सबैभन्दा बढी आत्तिनुको कारण के हो? कङ्ग्रेस र एमालेको गठबन्धन सरकारको भित्री तयारी के छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ सञ्चारकर्मी, नेपाल बचाउ महासङ्ग्रामकी संयोजक रमा सिंहसँग। स्वागत छ हजुरलाई।
धन्यवाद।
आजबाट सुरुवात हुने भनिएको तेस्रो जनआन्दोलन 62-63 पछिकै ऐतिहासिक भनेर राजा र धर्म चाहने परिवर्तनकारी शक्तिहरूले भनिरहेका छन्। यो आन्दोलन कसरी अगाडि जान्छ? राजाप्रति पुष्पकमल दाहाल सबैभन्दा बढी विष वमन गर्नुको कारण के हो?
होइन, अब महाराजा सरकारको लोकप्रियता बढ्दै गएको छ हैन। 17 वर्ष जसले संयम र धैर्य गर्यो देशको रक्षाका लागि, देशको परिस्थिति बिग्रिँदै गएको देखेपछि जनताले नै राजा खोज्न थालेका छन् हैन। गाउँ गाउँमा हेर्नुहोस्, जनताहरू आफै स्वतःस्फूर्त रूपमा राजा सवारी हुँदाखेरि राजालाई भेट्ने र आफ्नो दुखेसो पोख्ने, इभन माओवादी लडाकुहरूले पनि हामीले पनि दुःख पायौँ, हामीले त लडेका थियौँ तर हामीले पनि दुःख पायौँ भनेर बिन्ती जाहेर गरेका दृश्यहरू पनि हामीले देख्यौँ होइन।
हजुर हजुर।
अब त्यो पपुलारिटी राजाको बढ्दै गएको र देश चाहिँ विखण्डन हुने मोडतिर जान थालेको होइन, दुवै घटनाक्रमले गर्दाखेरि जनताहरू चाहिँ अब राजा ल्याउने पक्षमा गए हैन। राजा ल्याउने पक्षमा जनता गइसकेपछि अब उहाँहरूले त हामीले ल्याएको उपलब्धि गणतन्त्र हामीले ल्याएको उपलब्धि भन्नुहुन्छ। गणतन्त्र उहाँले ल्याएको उपलब्धि भनेको हो भन्ने हो भनेदेखि के उहाँले ल्याएको उपलब्धि यस्तै हो त? देश विखण्डन गर्ने उपलब्धि हो त? जनतालाई लेबरको रूपमा बाहिर पठाउने उपलब्धि हो त? हैन। पढ्नको लागि पनि विद्यार्थीहरू लाखौँ लाखौँ विद्यार्थीहरू बाहिर जाने उपलब्धि हो त? उहाँले कस्तो खालको उपलब्धि ल्याउन लाउनु भएको? आर्थिक अवस्था अहिले तहस नहस भएको छ, ब्याङ्कहरूको मनपरी छ, सहकारीको पीडा त्यस्तै छ, लघुवित्तको पीडा त्यस्तै छ हैन। भन्नुहोस् न, यो के यही सबै उपलब्धि उहाँले ल्याउनु भएको उपलब्धि हो त?
बाहिरबाट त उहाँहरूले त्यसरी प्रस्तुत हुनुहुन्छ, त्यसो भन्नुहुन्छ हामीले अथवा जनताले लडेर ल्याएको उपलब्धि।
होइन
तर मैले जान्न खोजेको भित्री कुरा चाहिँ उहाँको भूमिका के दोहोरो छ यहाँनिर?
होइन, जनताले लडेर ल्याएको होइन,
किनभने राजाको जुन शान मान थियो भनेर त्यति बेला पनि उहाँले भन्नुभएको छ र मैले प्राप्त गरेको सूचना अनुसार त केही समय अगाडि त उहाँ निर्मल निवास पनि धाउनुहुन्थ्यो, राजासँग भेट भएको कुरा पनि आएका छन्।
होइन होइन, त्यो त उहाँहरूले अब राजा पपुलर भए अनि राजासँग भेट भएको कुरा उहाँहरूले चाहिँ स्टन्ट हान्नु भएको होला होइन, त्यो चाहिँ म मान्नेवाला छैन। अब राजा पपुलर भए त्यसकारण हाम्रो पपुलारिटी घट्यो, हाम्रो अस्तित्व घट्यो, हामीलाई जनताले मान्न पनि छोडे, हामीलाई लखट्न थाले भनेपछि अब के गर्ने भनेर त्यो एउटा चाहिँ भित्रभित्रै औडा भएको छ उहाँहरूलाई। त्यो औडा चाहिँ आक्रोशमा आएर उहाँले राजालाई मनपरी भन्न थाल्नु भएको हो हैन। तर यो मनपरी उहाँको मनपरी बोल्ने शैली चाहिँ भएन। उहाँ प्रधानमन्त्री भइसकेको मान्छे, उहाँ एउटा पार्टीको, भलै उहाँले चाहिँ कसैलाई निर्वाचनै गर्न नदिएर 35 वर्ष एउटै पार्टीको अध्यक्ष बनेको भए पनि उहाँ एउटा पार्टीको अध्यक्ष हो। एउटा पार्टीको अध्यक्ष, एउटा भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेको नैतिकता र हैसियत त्यही हो त? सडकमा जसलाई जे पाए पनि भन्दै हिँड्ने हैन। उहाँले त एउटा सामान्य नागरिकलाई पनि केही भन्न सुहाउँदैन, किनभने उहाँ प्रधानमन्त्री भएको मान्छे हो। प्रधानमन्त्री भएको मान्छेले आफ्नो देशको नागरिकलाई पनि गाली गर्न सुहाउँदैन। झन् उहाँ त पूर्व राजा हैन, हामी त पूर्व पनि भन्दैनौँ, अझ उहाँ त राजा।
हजुर हजुर।
राजालाई उहाँले त्यसरी तथा नाम गाली गर्दाखेरि अब प्रचण्डजीको हैसियत के हुन्छ, अब प्रचण्डजी कुन औकातमा पुग्नुहुन्छ र अब प्रचण्डजीले देश छोडेर भाग्ने उपाय बाहेक अरू केही गर्न सक्नुहुन्न। अब भाग्न चाहनु भएन, म पनि भाग्दिनँ देश छोडेर भन्नुहुन्छ भने एकताका उहाँको एउटा अभिव्यक्ति आएको थियो, अब म त कि त गर्ने कि त मर्ने स्थितिमा पुगेको छु, अब म त कि त सुसाइड गर्नुपर्छ भनेर उहाँले कार्ल मार्क्सको छोरी र ज्वाइँले पनि सुसाइड गरेको र सुसाइड भनेको नराम्रो होइन भन्ने एउटा अभिव्यक्ति पनि दिनुभएको, तपाईँहरू पनि सुन्नुभएको थियो होला होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँ अन्तिम अवस्थामा पुग्नु भएको छ होइन, कि देश छोडेर भाग्नुपर्छ कि उहाँले सुसाइड गर्नुपर्छ।
हुन त अब पुष्पकमल दाहालको बोलीको कुरा सुन्दाखेरि चाहिँ उहाँको बोली बदलिरहन्छ, उहाँलाई एउटा आरोप पनि लाग्ने गर्छ, छेपारोले भन्दा बढी चाहिँ उहाँले रङ फेरिरहनुहुन्छ उहाँलाई त्यस्तो आरोप पनि लाग्छ। तर यद्यपि राजनीतिमा स्टन्टहरू हुन्छन्, बाहिर जे देखिन्छ भित्र त्यस्तो हुँदैन।
होइन, राजनीतिमा
अहिले उहाँको जुन एउटा राजालाई जुन प्रकारको शब्द प्रयोग गरिरहनु भएको छ, सामान्य नागरिकले पनि त्यो खालको शब्द प्रयोग गर्दैनन्। उहाँ त एउटा पार्टीको अध्यक्ष, गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्ति, उहाँको त्यो बढी डर त्रास हो कि अथवा भित्र चाहिँ अर्कै छ, अब गणतन्त्र हामीले थाम्न नसकिने भयो, जनतालाई उकास्ने र राजै चाहिन्छ भन्ने उहाँको मनसाय हो।
होइन, सुन्न नै स्टन्ट होइन, सुन्नुहोस् न, स्टन्ट हान्ने पाएँ भन्दैमा देश विरोधी, हाम्रो सामाजिक संरचना विरोधी, हामीले मान्दै आएको धर्म विरोधी स्टन्ट हान्न पाइँदैन, बुझ्नु भएन? स्टन्ट हान्नुहोस्, तपाईँ आफ्ना साथीभाइहरूसँग ठट्टा गर्नुहोस्, स्टन्ट हान्नुहोस्, जेसुकै गर्नुहोस्, तर हामीले मान्दै आएको परम्परा, हामीले मान्दै आएको संस्था, हामीले मान्दै आएको देश, हाम्रो देशको सार्वभौम सत्ता र जनतालाई खिल्ली उडाउने र स्टन्ट हान्ने काम गर्न पाउने अधिकार कसैलाई पनि हुँदैन, संविधानले पनि दिएको छैन, बुझ्नु भएन? उहाँले मान्नुभएकै संविधानले पनि दिएको छैन होला भन्छु म, मैले संविधान पढाएको छैन, बुझ्नु भएन?
हजुर
अब उहाँको दोहोरो चरित्र भनेको होइन, उहाँको दोहोरो चरित्र हुनै सक्दैन, उहाँ आफूलाई फाइदा हुने काम मात्रै गर्नुहुन्छ। किन भनेदेखि यसको उदाहरण बुझ्न सकिन्छ, उहाँले 10 वर्ष जनयुद्ध लड्नुभयो होइन, उहाँले भारतको तात्कालीन सरकारको इसारामा जनयुद्ध लडेको भनेर छताछुल्ल भइसक्यो होइन। अब त्यो जनयुद्ध कसको लागि लड्नु भएछ भन्दाखेरि त भारतको स्वार्थ पनि पूर्ति भएन त्यो जनयुद्ध लडेर, नेपालीको स्वार्थ पनि पूर्ति भएन, नेपालीलाई के दिनुभयो र उहाँले पीडा बाहेक? भनेपछि त्यो जनयुद्ध त उहाँले आफ्नो लागि लड्नु भएको रहेछ नि त। क्यान्टोनमेन्टको 41 अर्ब रुपियाँ दुबईमा लगेर राख्नुभयो, त्यो निरीह बिचरा चाहिँ लडाकुहरूको पैसा त्यो उनीहरूले पाएनन्, ती लडाकुहरू अहिले खाडीतिर चाहिँ बेल्चा हान्दै होलान् होइन, भन्नुहोस् न।
हजुर हजुर
अनि 96वटा उहाँले ब्याङ्क लुट्नु भएको छ नेपालमा जनयुद्धकालमा, त्यो 96वटा लुटेको ब्याङ्कको पैसा र जिन्सी गर गहनाहरू कहाँ छन्? त्यो पनि उहाँलाई फाइदा भयो हेर्नुहोस् होइन। अनि अब गणतन्त्र आइसकेपछि उहाँको परिवारका 10-11 जना सार्वजनिक पदमा बसेर पैसा उडाइरहेछन्, सरकारी सम्पत्तिको दोहन गरिरहेछन्। अनि उहाँको ल्याएको गणतन्त्रले नेपाली जनतालाई के फाइदा भयो त? गरिबी दियो, दुःख दियो, पीडा दियो, घरबाट बाहिर बस्नुपर्ने चाहिँ अर्को पीडा पनि दियो। आर्थिक रूपमा नेपाल गरिब हुँदै गएका छन्, 26 खर्बको ऋण लागिसक्यो, प्रत्येक वर्ष 1 खर्बको ऋण टाउकोमा, नेपालको टाउकोमा आउँछ।
हजुर हजुर।
भन्नुहोस् त उहाँले के दिनुभयो? उहाँका सन्तान, उहाँका परिवारलाई बाहेक उहाँले के पनि दिनुभएको छैन के।
भित्री रूपमा त पीडा सायद होला, जस्तै गणतन्त्र नेपालमा जसरी आयो अथवा जे उद्देश्यको निमित्त हामीले ल्याउने प्रयत्न गरेका थियौँ भन्ने उहाँहरूलाई लाग्छ, तर त्यो अनुसारले भएन। देश आज जुन ठाउँमा पुगेको छ, जनताको आक्रोश, गरिबी, यी कारणले गर्दाखेरि बरु भित्री रूपमा चाहिँ राजै ठिक हो कि भन्ने छ कि उहाँको?
होइन, सुन्नुहोस् न, एउटा व्याख्या, अब त्यो उहाँको मनको कुरा त म बुझ्दिनँ, फेरि उहाँहरू स्टन्ट हान्ने मान्छे उहाँको मनको कुरा बुझिँदैन, किनभने स्पष्ट वक्ता भयो भने स्पष्ट वक्ताहरूको मनको कुरा बुझिन्छ होइन।
हजुर हजुर। मैले यो प्रश्न किन सोधेको भने उहाँले जुन दरबार हत्याकाण्ड, भाइमाराहरू राजा हुन खोज्दैछन् भनेर उहाँले जे आरोप लगाउनु भएको छ, पब्लिकली भन्नुभएको छ, त्यसको अर्थ त किनभने दरबार हत्याकाण्ड जति बेला भयो 2058 साल, त्यति बेलाको प्रतिवेदनले दिपेन्द्रले चाहिँ मारेको हो भनेर सार्वजनिक गरिसक्यो, ज्ञानेन्द्रलाई काहीँ पनि दोषी देखाएको छैन।
होइन, उहाँले दरबारलाई होइन, छोडिदिनुहोस् न, नै यो कुरा छोडिदिनुहोस् न। ल, दरबार हत्याकाण्ड चाहिँ उहाँले कसले गरेको भनेर भन्नुभएको छ, उहाँले छानबिन गराए भइहाल्यो नि त। अहिलेको सरकार पनि त उहाँहरूकै मिलोमतोको सरकार त हो नि होइन। भ्रष्टाचारीलाई रोक्नु पर्यो भने उहाँहरू एकै ठाउँ टेबलमा बस्नुहुन्छ, अनि खान पर्यो भने एकै ठाउँमा बसेर 3-3 अर्ब खानुहुन्छ। भनेपछि त अहिले उहाँ प्रतिपक्षमा बसेको छ भन्दैमा उहाँ प्रतिपक्षको नेता होइन के, उहाँ सत्ता पक्षकै मान्छेहरू हुन्, बुझ्नु भएन? यो मिलोमतोको सरकार हो। त्यसले गर्दाखेरि यदि उहाँलाई दरबार हत्याकाण्डको बारेमा चासो र चिन्ता छ, यदि उहाँलाई चिन्ता साँच्चीकै लागेको भएदेखि उहाँले दरबार हत्याकाण्डको फाइल मात्रै खोल्न किन सक्नु भएन? त्यसको चाहिँ रिजल्ट के आउँथ्यो, त्यसको अनुसन्धानको चाहिँ जिस्ट के हुन्थ्यो, त्यो परको कुरा हो होइन।
रहस्य चाहिँ के होला, जब राजा ज्ञानेन्द्र सक्रिय हुन्छन् उहाँहरूले ट्याक्क दरबार हत्याकाण्डको कुरो निकालिहाल्नुहुन्छ क्या, रहस्य चाहिँ के होला?
होइन, त्यो रहस्य उहाँहरूको के हो भनेदेखि उहाँहरूलाई असाध्यै त्रास छ, डर छ। हामीले गणतन्त्र नामको एउटा चाहिँ विकृति भित्र्यायौँ यो देशमा, क्रिस्चियनिटी भित्र्याउने एउटा विकृति हामीले ल्यायौँ यो देशमा, तर यो टिक्न सक्दैन, टिकाउन सकिँदैन जस्तो लाग्छ भनेर उहाँहरूलाई पीडा छ। किन पीडा छ भने उहाँहरूलाई जसले फन्डेड गरेका छन् ती फन्डेड गर्ने मान्छेहरूले त रिजल्ट खोज्छ नि त होइन। अनि त्यो रिजल्ट दिन नसक्दाखेरि अनि अब राजा पपुलर भएका छन्, अब राजा आउँछन्, हामी फेरि चाहिँ धराशायी हुन्छौँ।
भनेर एउटा डर, एउटा त्रास छ, एउटा आक्रोश छ, एउटा पीडा छ। अनि अर्को पीडा के पनि छ भनेदेखि अब फेरि देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ। लुटेको सम्पत्तिको मैले तपाईँलाई विवरण दिइहालेँ, सुने जतिको विवरण। अब त्यो लुटेको सम्पत्ति कसरी लुकाउने होइन, त्यो लुटेको सम्पत्तिलाई कसरी व्हाइट मनी गर्ने होइन, त्यसलाई कसरी सदुपयोग गर्ने, अनि त्यो सबैलाई सदुपयोग गर्नुको लागि उहाँ सत्तामा नभइकन सम्भव छैन। व्यवस्था परिवर्तन होस् त उहाँले लुटेका सम्पूर्ण सम्पत्तिहरू हामी सरकारीकरण गर्छौँ, सार्वजनिक राजस्व कोषमा राख्छौँ नि, त्यसै लुट्न पाइन्छ? पाइँदैन नि। त्यो भएको भएर उहाँलाई पीडा छ कि उहाँ एकदम व्यक्तिगत स्वार्थमा मात्रै हिँड्नु भएको छ।
हजुर हजुर।
अहिले उहाँको एउटा मात्रै स्वार्थ हो, त्यो के हो भने उहाँको ज्यान बचाउने र उहाँको परिवारलाई बचाउने, अनि त्यो लुटेको पैसालाई कसरी चाहिँ सुरक्षित राख्ने, त्यति मात्रै उहाँको स्वार्थ।
हजुर हजुर। उहाँहरूको आशय त त्यस्तो होला। एउटा आरोप चाहिँ राजा ज्ञानेन्द्रलाई लाग्ने गर्छ नि, पुष्पकमल दाहालले पनि भर्खर भन्नुभएको छ, तपाईँ राजाको निकट पनि मैले एउटा सञ्चार माध्यमको पत्रकारिताको हिसाबले राजा ज्ञानेन्द्रलाई चाहिँ मूर्तिचोर भन्ने जुन प्रकारको बेला बेलामा यस्ता प्रश्न उठ्छन्, किन ज्ञानेन्द्रलाई किन यो प्रकारको आरोप लगाइन्छ?
हेर्नुहोस्, जो मान्छे संयम र सभ्य छ उसलाई आरोप लगाउन एकदम सजिलो हुन्छ क्या, किनभने उसले प्रतिक्रिया दिँदैन होइन।
त्यसको खण्डन गर्न आवश्यक छैन।
होइन, तपाईँ भोलि मलाई भन्नुहोस् न, मेरो उदाहरण दिनुहोस् न, भोलि मलाई कति मान्छेले चाहिँ आरोप लगाइरहेको हुन्छन्, त राजावादी, यहाँवादी, कस्तो तुच्छ आरोप पनि लाउँछन्, चरित्रहीन आरोप पनि लाउँछन् होइन। हाम्रो सभ्यता र संस्कृतिले चरित्रहीन स्वास्नी मान्छेलाई देवीको दर्जा दिएको हुन्छ, चरित्रहीन आरोप लाउन मिल्दैन। तर हामीमा यस्तो संस्कार बसिसक्यो यो देशमा कि लोग्ने मान्छेहरूले स्वास्नी मान्छेलाई चरित्रहीन आरोप लाउन पनि पछि पर्दैनन् आजकल, बुझ्नु भएन? अनि त्यो सबै आरोपको म खण्डन दिँदै जाउँ भने 10वटा आरोपको मैले खण्डन दिएँ भने 11औं आरोप आएर मैले खण्डन दिन सकिनँ भनेदेखि त्यो आरोप सत्य साबित हुन्छ क्या फेरि, बुझ्नु भएन?
हजुर हजुर। भनेको यो मौन नै बस्दा राम्रो हुने।
त्यसकारण कुत्ता भुके हजार हात्ती चले सहर भन्छ कि के भन्छ नि, एउटा इन्डियामा भन्छ नि, हजार जति भुके पनि भुकुन कुत्ता के कुकुरहरू हात्ती लम्किन्छ लस्किन्छ भन्छन् नि, हो त्यही हो के।
हजुर हजुर।
किनभने नचाहिने कुरामा क्रिया प्रतिक्रिया दिएर कामै छैन कि।
मौनता नै सबैभन्दा ठुलो कुरा।
यदि तपाईँ सत्यमा अडिग रहनुहुन्छ भने चाहिँ कि, यदि तपाईँ सत्यमा हुनुहुन्छ र तपाईँले आफ्नो आचरणलाई शुद्ध राख्नु भएको छ भनेदेखि तपाईँले कसैको प्रतिक्रिया दिइरहनु जरुरी छैन।
हजुर हजुर।
तपाईँलाई कसैले गाली गर्यो या केही भन्यो भनेर त्यसमा तपाईँ आत्तिनु जरुरी पनि छैन कि।
हामीलाई थाहा छैन त्यो कुरो, तर कहिलेकाहीँ चाहिँ मानिसहरूले बाहिरबाट कसरी हेर्छन् भने मौन बस्दाखेरि कमजोरी छ कि भन्ने हिसाबले पनि हेर्छन् त मानिसले।
होइन, कमजोरी छ भनेदेखि त पत्ता लगाए भइहाल्यो नि त। पत्ता लगाउने पदमा त उहाँहरू हुनुहुन्छ, सरकारमा उहाँहरू हुनुहुन्छ, त्यो पत्ता लगाएर कारबाही चाहिँ किन गर्न नसकेको होइन? अब राजा ज्ञानेन्द्रको कुरामा किन जाउँ, दरबारसँग त उहाँहरूको एउटा साइनो पनि छैन, उहाँहरू मन पनि पराउनुहुन्न दरबारलाई। आफ्नो छोरालाई त छोराको हत्यारा पत्ता लगाउन सक्नु पर्यो नि त उहाँले, को हो हत्यारा होइन?
विगतमा त साइनो छ नि, किनभने राजाको प्रधानमन्त्रीहरू त उहाँहरू भन्नुभएको थियो,
होइन होइन, अब पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नु भएको थिएन।
शेरबहादुरजी भन्नुभएको थियो।
पुष्पकमल दाहालजीलाई म के च्यालेन्ज गर्छु भने, सक्नुहुन्छ भने सबभन्दा पहिला प्रकाश दाहालको हत्यारा को हो पत्ता लगाउनुहोस्, सार्वजनिक गर्नुहोस्। हामीलाई त तपाईँले जवाफदेहिता दिनु पर्दैन होला, तर तपाईँकै कार्यकर्तालाई तपाईँले जवाफदेहिता दिनुपर्छ। प्रकाश दाहाल उहाँको कार्यकर्ता पनि हो, उहाँको छोरा मात्रै होइन।
हजुर हजुर।
आफ्नो कार्यकर्ता र आफ्नो छोरा कसरी किन के कारणले मारियो भनेर उहाँले जवाफदेहिता दिनु पर्दैन आफ्नो पार्टीभित्र। डाक्टरहरूले पोस्टमार्टम गर्नुपर्छ गर्छु भन्दा भन्दै पनि एउटा चाहिँ मेडिकल प्रक्रिया पनि पुरा नगरेर होइन पोस्टमार्टम गर्न पर्दैन भनेर किन दौडाएर आर्यघाटमा लगेर जलाइयो? त्यसको जवाब खै उहाँसँग छ? छैन। उहाँहरूको महान आदर्श नेता होइन मदन भण्डारी। हामी सरकारमा आएपछि त मदन भण्डारीको हत्याराको पत्ता लगाउँछौँ, हामी पत्ता लगाएरै छोड्छौँ भनेर धेरै एमालेका नेताहरूले पनि कराएका थिए, धेरै कम्युनिस्ट नेताहरूले पनि कराएका थिए। खै त उहाँको धर्मपत्नी राष्ट्रपति हुनुभयो, उहाँले पनि पत्ता लगाउन सक्नु भएन होइन।
हजुर हजुर।
आफ्नो आँगनमा सबै कुरा हेरौँ होइन, आफूलाई ऐनामा हेरौँ अनि त्यसपछि मात्रै अरूलाई ऐना देखाउने प्रयत्न गरौँ होइन।
स्टन्ट र एउटा डरको त्रास बाहिर आएको हो यो।
यो भनाइको मतलब यो होइन कि दरबार हत्याकाण्ड गर्न तैँले सक्दैनस् गर्दैनस् भने होइन, गर्न सके गरे हुन्छ, जति पनि गरे हुन्छ।
हजुर हजुर।
अझ उहाँलाई दरबार हत्याकाण्ड कसले गरायो भन्ने कुरामा रिसर्च गर्न मन छ भनेदेखि भारतीय सुरक्षाविदहरू डिबी बक्सी जस्ता लगायत पहिलाका सेनाका जर्नलहरूसँग कुरा गर्न गए पनि हुन्छ। उहाँहरू सेनाका जो पुराना सेनाका जर्नलहरूले त खुलेआम भारतीय मिडियामा भनेका छन्, त्यो बेलाको रले पश्चिमा शक्तिहरूसँग मिलेर क्रिस्चियनिटीको आडमा नेपालको राज संस्थालाई पनि सिद्ध्यायो, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र पनि बनायो र नेपालमा गणतन्त्र पनि ल्यायो भनेर ती सुरक्षाविदहरू एउटाले मात्रै होइन, तीन चारजनाले भनेका कुराहरू पनि छन्, होइन?
हजुर हजुर।
हो, उहाँ अब त्यो हत्याकाण्ड पत्ता लगाउन जानु चाहनुहुन्छ भनेदेखि उहाँले नेपालमा मात्रै होइन, भारतमा र पश्चिमा राष्ट्रहरूसँग पनि गएर अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। उहाँलाई म यही सुझाव दिन्छु।
पुष्पकमल दाहाल र राजा ज्ञानेन्द्रको केही समय अगाडि भेट भएका कुराहरू मैले भित्री सूचनाबाट यी कुरा थाहा पाएको छु। भेट भएको हो कि होइन र अहिले चाहिँ दरबार र अथवा राजा ज्ञानेन्द्र र पुष्पकमलको साइनो टुटिसक्यो कि केही बाँकी छ?
होइन, उहाँहरूको कहिले साइनो थियो र साइनो टुट्नु, होइन? राजा नेपालको राजा हुन्, पुष्पकमल दाहाल नेपालका एक नागरिक हुन्, होइन? यो साइनो मात्रै छ, त्योभन्दा बढी साइनो अरू केही पनि छैन, होइन?
अहिले त ज्ञानेन्द्र पनि नागरिक बनिसके, अब राजा रहेनन् भन्नुहुन्छ नि त उहाँहरू।
होइन होइन, हामीले त राजै मानेका छौँ, उहाँको पुर्खाले बनाएको देश हो, होइन? उहाँको पुर्खालाई हामी राजै, उहाँको सन्ततिलाई हामी राजै मान्छौँ, होइन?
साइनो थिएन, साइनो टुट्यो अथवा के थियो?
अब पुष्पकमलको दाहालको इन्डियासँग के साइनो थियो त? सुरुङ मार्ग गरेर हिँड्नुभयो, उहाँको त्यो साइनोको कुरा कोट्याउने यताको साइनोको कुरा भन्दा पनि, होइन? त्यसले गर्दाखेरि उहाँले भेट्नुभयो भेट्नु भएन त्यो ठुलो कुरो भएन, होइन? उहाँले भेट्नु भएको छ जस्तो पनि मलाई लाग्दैन, होइन? उहाँ स्टन्ट गर्ने मान्छे हो, राजालाई भेटेर आएको भए उहाँले स्टन्ट गरिसक्नुहुन्थ्यो सडकमा, उहाँले त्यो स्टन्ट गर्नुभएको छैन, होइन? त्यसले गर्दाखेरि राजालाई पनि उहाँलाई भेट्नु पनि आवश्यकता पनि छैन। किन भेट्ने र उहाँलाई? राजालाई त राजाले आफ्नो जनताहरूसँग भेट्छन् नि। राजा भनेको देशलाई बचाउने र जनताको सुख दुःख सेयर गर्ने संस्था हो राज संस्था भनेको। अनि उहाँलाई भेट्नु पनि जरुरी नै छैन,
तर पनि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन।
होइन?
पुष्पकमल पनि एउटा नेता हुन्, त्यसकारणले समन्वय गर्न आवश्यक छ भन्ने कोणबाट
होइन, स्थायी शत्रु र होइन, स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भनेदेखि अहिले राजाको पक्षमा देखेको लहर उहाँले देख्नु पर्थ्यो। अहिले राष्ट्रवादीहरूले देश बचाउन गरेको प्रयासको लहर उहाँले देख्नु पर्थ्यो र उहाँले भन्नु पर्थ्यो, मैले केही गल्ती गरेँ होला विगतमा, अब यो राष्ट्र बचाउनको लागि म पनि तपाईँहरूको त्यो लहरमा सहभागी भएर आउन चाहन्छु, ल मिलेर जाउँ न त भनेर उहाँले उदारता त देखाउनु पर्थ्यो नि त। उहाँले त्यो उदारता देखाउनु भएको छैन। अझै जनताले हामीलाई सहयोग गरेर ल्याएको गणतन्त्र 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 भन्नुहुन्छ। संसारको सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था गणतन्त्र हो र? कसले भनेको छ यो हो भनेर, होइन?
सार्वजनिक रूपमा त्यो प्रकारको अभिव्यक्ति दिन त उहाँहरूलाई पनि गाह्रो होला, किनभने 17,000 प्लसले बलिदान दिएर ल्याएको भन्ने कुरो छ।
सुन्नुहोस् न, संसारको सबैभन्दा नै सुन्नुहोस् न,
अब उहाँले फेरि राजतन्त्र नै ठिक भनेर बाहिर भनिदिनु भयो भने त त्यो 17,000ले त अप्ठ्यारो पार्छन् उहाँलाई।
अब त्यो 17,000का सन्ततिले उहाँलाई पख्नुहोस् न, सुरक्षा दिन घेरा दिन छोडेको दिन 17,000का सन्ततिले उहाँलाई चिमोटेर कोपरेर चिथरेर मार्ने अवस्था आउँछ, हेरिराख्नुहोस् न, होइन? र उहाँले गणतन्त्र सबै संसारको सबैभन्दा ठुलो र प्रजातान्त्रिक व्यवस्था हामीले ल्यायौँ भनेर जनतालाई जुन झुक्क्याउनु भएको छ नि, संसारमा सबैभन्दा समृद्ध देश भनेको लक्जमबर्ग हो है, यो विश्वको रेकर्ड हो, मेरो रेकर्ड होइन। लक्जमबर्गमा राजा छन्। डेनमार्क, नर्वे, स्वेडन र लक्जमबर्ग यी स्क्यान्डिनेभियन कन्ट्री हुन्, होइन? यी सबै देशमा राजा छन् र संसारको आँकडा, विश्वको आँकडामा, विश्व स्वास्थ्य सङ्गठनले गरेको आँकडामा यी देशका मान्छे सबैभन्दा खुसी र सुखी छन्, भन्नुहोस् त। अनि संसारको सबैभन्दा राम्रो र प्रजातान्त्रिक र ठुलो व्यवस्था चाहिँ गणतन्त्र हो भनेर उहाँले भनेर हामीले पत्याइदिनु पर्ने, जनता त्यति मूर्ख भइदिनु पर्ने उहाँहरूको लागि। अब जनता मूर्ख छैनन्, जनताले उहाँहरूलाई मूर्ख बनाएर अब लखट्ने दिन आउँदैछ।
ठिक छ, अब अहिले राजनीतिक माहौल अथवा विकास जसरी अगाडि भइराखेको छ त्यसको बारेमा अलिकति कुराकानी गरौँ। राजाको जुन प्रकारको सक्रियता वक्तव्य, खास गरी कङ्ग्रेस नेताहरू चाहिँ अलि लचिलो भएको त्यस्तो देखिन्छ। डाक्टर शेखर कोइरालाले त पूर्व राजा भन्दिनँ म राजै भन्छु भनेर उहाँले भन्नुभयो। खासै राजाको विरोधमा त्यस्तो अभिव्यक्ति दिएको पाइँदैन कङ्ग्रेसीहरू। के हो यसको रहस्य, के हो? कम्युनिस्ट नेताहरू चाहिँ चर्को रूपमा बाहिर आउने, सार्वजनिक अभिव्यक्ति दिने, कङ्ग्रेसीहरू चाहिँ लचकता हुने, के हो यो भित्रको रहस्य?
हेर्नुहोस्, अहिले हिन्दू धर्मको महत्त्व संसारभरि बढ्दै गइरहेको छ, होइन? भारतमा योगी र मोदीको यो उहाँहरूले भन्नुहुन्छ डबल इन्जिनको सरकार भनेर उत्तर प्रदेशमा यो योगी र मोदीको जुन प्रयास, सनातन धर्मलाई विश्वभरि फैलाउने जुन प्रयास र आफ्नै देशमा पनि सुशासन कायम गर्न उहाँले प्रयोग गर्नुभएको सनातन धर्मको आचरण, होइन, जसलाई अब संविधान भनौँ न, एउटा वेदको संविधानमा उहाँहरू हिँड्नु भएको छ, होइन? त्यो आचरणले गर्दाखेरि अहिले विश्वभरि नै हिन्दू धर्मप्रति आकर्षित हुनेहरूको सङ्ख्या बढेको छ।
युरोप र अमेरिकामा क्रिस्चियन धर्म परित्याग गरेर स्वतःस्फूर्त रूपमा हिन्दू धर्मावलम्बी बन्ने लहर चलेको छ हैन। विश्वमा थुप्रै मठ मन्दिरहरू बनेका छन्। तपाईले देखिहाल्नुभयो युएई जस्तो देशमा पनि जुन कट्टर मुस्लिम देश हो त्यहाँ पनि हिन्दू मन्दिर बनेको छ हैन। अब त्यसले गर्दाखेरि अनि कङ्ग्रेस, अब नेपाली कङ्ग्रेसलाई के पर्यो भने होला भने अब यो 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 लाइनमा हामी गएनौँ भने हामी सिद्धिन्छौँ, किनभने उहाँले बीपीको लाइन पनि छोड्नु भएको थियो हैन। बीपी र राजाको त एउटै घाँटी थियो भन्ने बीपी आफैले भनेका हुन् हैन। उहाँले बीपीको लाइन पनि छोड्नुभयो, उहाँ धर्मको कुरामा नै निरपेक्ष बस्नुभयो। त्यसले गर्दाखेरि अब हाम्रो अस्तित्व सिद्धिन्छ र हाम्रो भविष्य सिद्धिन्छ भन्ने कुरा उहाँलाई चेतना आएको हुनसक्छ हैन।
चेतना आएको हो अथवा इन्डियाको दबाब हो, कसरी हेर्ने यसलाई?
होइन, इन्डियाको दबाब पनि हुन सक्ला, त्यो त उहाँहरूलाई थाहा होला, मलाई थाहा नहोला होइन।
हजुर।
त्यसकारण उहाँलाई चेतना आएको भनौँ न, एक्चुअली इन्डियाको दबाब आयो भन्नुभन्दा पनि उहाँलाई पनि अलिकति इज्जतका साथ हामीले हेरौँ न होइन। उहाँहरूमा चेतना पलायो होला, ए होइन बा हाम्रो त बीपी बाले पनि यस्तै भन्नुभएको थियो, अहिले त परिस्थिति यस्तो पर्यो होइन, हामीले पनि अब कोर्स करेक्सन गर्नुपर्छ भन्ने एउटा उहाँहरूकोमा पनि सुझबुझ आयो होला होइन। त्यसले गर्दाखेरि उहाँहरूले अहिले राजाको विरोध गर्न छोड्नु भएको छ, धर्मको विरोध गर्न छोड्नु भएको छ। कि अस्ति तपाईँले गगनजीले हाउसमा बोलेको सुन्नुभयो, उहाँलाई स्पिकरले 38 मिनटको समय दिएको थियो।
हजुर हजुर
38 मिनट बोल्दा पनि उहाँ राजाको विषयमा बुर्लुक्क बुर्लुक्क सडकमा उत्रिने मान्छे हाउसमा अस्ति बोल्नु भएन। उहाँले आफ्नै विगतका कमी र कमजोरीलाई त्यहाँ हाउसमा सुनाउनु भयो।
हजुर हजुर
अनि सडकमा आएका युवाहरू पनि राजा कहाँ किन गए, हाम्रो कमी र कमजोरीको कारणले गए भन्ने जस्तो खालका उहाँले बोली बोल्नुभयो, बुझ्नु भएन।
हजुर हजुर
भनेपछि त अब कङ्ग्रेसले पनि कोर्स करेक्सन गर्ने वातावरण बनेको देखिएको छ हैन, एउटा कुरा। दोस्रो कुरा मैले सुने अनुसार, मैले बुझे अनुसार अब आरजु राणाजीलाई यो राइसिन डायलगमा बोलाएकै होइन, उहाँ इन्डिभिजुअल आरजु राणा होइन के, उहाँ अहिले नेपालको परराष्ट्र मन्त्री हो हैन। भलै मलाई उहाँको व्यवहार मन नपर्ला, तर मैले उहाँलाई आज हाम्रो परराष्ट्रको मन्त्रीको रूपमा मान्नुपर्छ हैन।
हजुर हजुर।
उहाँलाई नबोलाइकन एउटा परराष्ट्र मन्त्रीको हैसियतमा त्यत्रो ठुलो इन्टरनेसनल समिटमा उहाँ किन जानुभयो हाम्रो देशको बेइज्जत गरेर? के उहाँलाई हाम्रो देशको बेइज्जत गर्ने, म जस्ता जनताको चाहिँ बेइज्जत गर्ने, म जस्ता जनतालाई चाहिँ निरुत्साहित गर्ने र हतोत्साहित गर्ने अधिकार छ? हामीले उहाँलाई यो प्रश्न गर्नुपर्ने हुन्छ। अब चाहिँ
आरजूको त्यो बाध्यता अथवा अहिलेको परिस्थितिले उहाँलाई त्यहाँ जान बाध्य बनायो?
उहाँको बाध्यता होइन, उहाँ चाहिँ मैले सुनेको उहाँ चाहिँ अब कङ्ग्रेसको नेतृत्वमा गैर कम्युनिस्ट सरकार बनाइदियो इन्डियाले भनेदेखि बनाइदिन पहल गरिदिनु पर्यो, त्यो बनाइदिने पहल भयो भनेदेखि कङ्ग्रेसले राज संस्था फर्काउन सक्छ भनेर चाहिँ उहाँ जानुभएको रे भन्ने सुनेको छु है, गाई गुई सुनेका कुरा यी होइन, कन्फर्म छैन।
ए हजुर हजुर।
तर यदि त्यो हो भने पनि उहाँले उहाँ शरण लिन जाने होइन नि त इन्डियामा त हैन। उहाँले त यो संविधान अनुसार उहाँहरू चल्ने भए यही संविधान अनुसार सरकार बनाउनु पर्यो। यदि यो संविधान अनुसार सरकार बन्दैन भनेदेखि हाउस डिजर्भ गर्नु पर्यो र फ्रेस इलेक्सनमा जानु पर्यो हैन। संवैधानिक परिपाटी त त्यही त हो नि। अनि उहाँ चाहिँ कसैको डोर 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 चाहार्ने, नबोलाएको ठाउँमा दौडेर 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 जाने कस्तो खालको प्रवृत्ति हो यो? कस्तो खालको परराष्ट्र मन्त्रालय सञ्चालन हो यो? यस्तै प्रकारले हाम्रो परराष्ट्र मन्त्रालय सञ्चालन गर्दाखेरि हाम्रो कूटनैतिक मर्यादा विश्वमा कहाँ पुगिसकेको छ अहिले, त्यो हामीले मूल्याङ्कन गर्नु पर्दैन? त्यो हामीले,
कङ्ग्रेसको अधिकतम लाइन यो चाहिँ गैर कम्युनिस्ट सरकार बनाउने हुन्छ कि अथवा तपाईँले भन्नुभयो जस्तो अहिलेको परिस्थिति माहौल जे देखिएको छ, कङ्ग्रेस राज संस्थाप्रति लचिलो भयो, बीपीको लाइनमा आयो र त्यो एउटा कोर्स करेक्सनको बाटोमा जाने भयो, कुन सम्भावना बढी?
मलाई जहाँसम्म लाग्छ अब कङ्ग्रेसको कोर्स करेक्सन भनेकै बीपीकै लाइनमा आउने हो हैन। बीपीको लाइनमा नआइकन कङ्ग्रेसले कोर्स करेक्सन हुँदैन, किनभने कङ्ग्रेस भनेको पार्टी नै बीपीले बनाएको हो। उहाँहरूले जतिसुकै अहिले चाहिँ पार्टीभित्र हाली मुहाली गरे पनि हैन, बीपीको नाम नलिकन त्यो पार्टीको सुरुवातै हुँदैन हैन। मान्छेले कङ्ग्रेसलाई चिन्ने पनि बीपीको नामबाटै हो, हामीले चिन्ने पनि बीपीको नामबाटै हो हैन। अहिलेका मान्छेको नामबाट त कङ्ग्रेस चिनिँदैन हैन। बीपी, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, यी व्यक्तिहरूको नामबाट चिनिने हो नि त कङ्ग्रेस हैन।
हजुर हजुर।
त्यसपछिका व्यक्तिहरूको नाम त बीपीसँग के अरे कङ्ग्रेससँग जोड्नु बेकारै छ के, यिनीहरू त सबै अनुयायी मात्रै हुन् के हैन। त्यसले गर्दाखेरि बीपीकै लाइनमा आएर कङ्ग्रेसले चाहिँ अब कोर्स करेक्सन गर्छ कि भन्ने जस्तो मलाई लागेको छ।
अर्को दृष्टिकोणबाट पनि मानिसहरूले हेरिराखेका छन्, इन्डिया हुन त हाम्रो छिमेकी हो, तर नेपालको राजनीतिमा उसले जुन प्रकारको उथलपुथल अस्थिरता निम्ताउनको निमित्त पछाडिबाट उसले त्यो खालको भूमिका खेलिराखेको छ, खेलिरहन्छ र अहिले राज संस्थावादीहरूलाई पनि अलिकति निकट जस्तो देखाउने, नजिक जस्तो ल्याउने र अहिलेको सत्ता गठबन्धनलाई, नेताहरूलाई, दलहरूलाई चाहिँ दबाब दिएर फेरि अर्को कुनै त्यस्तो सम्झौता गराउने हो कि यो इन्डियाको त्यो चलखेल पनि हुन सक्छ भनिराखेका छन्। त्यसको सम्भावना कति हो?
होइन, अब इन्डियालाई पहिला जुन रूपमा इन्डियाले नेपालमा राजनीतिक भूमिका निर्वाह गर्यो माओवादी उक्साउन, होइन, गणतन्त्र ल्याउन, अब अहिले त्यही इन्डियामा छ भनेर हामीले सोच्नु हुँदैन पहिलो कुरा, होइन। भारतका राजनीतिज्ञहरूले पनि, बीजेपीका राजनीतिज्ञहरूले पनि कतिपय ठाउँमा मैले बोलेको सुनेको छु, इन्डिया भनेको कङ्ग्रेस आएको, भारत भनेको बीजेपीको भने जस्तो छ के, होइन। अहिले भारतमा भारतको भनौँ न, उनीहरूले भन्ने भारतको चाहिँ राजनीति छ, होइन, इन्डियाको राजनीति माइनसमा गएको छ, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो बेलामा इन्डियामा जसले रुल गरेको थियो त्यो संस्थाले नेपाललाई कहिले पनि राम्रोसँग हेर्न चाहेन, कहिले पनि नेपालमा शान्ति होस् भनेर चाहँदा पनि चाहेन, होइन। नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर राखेको प्रस्ताव विश्वका 125 भन्दा बढी देशहरूले, अझ बढी होला, समर्थन गरे, तर त्यो बेलामा इन्डियाले राज गर्ने भारतले समर्थन गरेन, बुझ्नु भएन। अब त्यो परिवेशलाई, त्यो बेलाको परिवेश र अहिलेको परिवेशलाई एउटै नजरबाट हेर्न चाहिँ मिल्दैन, होइन। त्यो बेलामा उनीहरूले नेपालमा अस्थिरता फैलाउन जे जे गरे, अब अहिले पनि त्यही गर्छन् भन्ने चाहिँ होइन, होइन। अब अहिले भारतलाई के परिसकेको छ भनेदेखि नेपालमा स्थिरता भएन भने, नेपालमा राष्ट्रियताको जग बलियो भएन भने, होइन, र नेपालले स्मुथली विकासको बाटोमा जान सकेन भने त्यसको असर भारतलाई पनि पर्छ भन्ने कुरा अहिले भारतका सत्तारूढ दलका नेताहरूले बुझेका छन्। किन बुझेका छन् भनेदेखि भारत विश्वको तेस्रो आर्थिक उन्नतिको राष्ट्र बन्ने प्रयासमा छ, चीन पहिलो बन्छु भनेर दौडिरहेको छ।
हजुर हजुर।
चीन र भारतको बीचमा नेपाल छ। नेपाल पश्चिमा राष्ट्रको लागि नेपाल सामरिक महत्त्वको देश पनि हो। त्यसले गर्दा नेपालमा अस्थिरता भयो भने त यहाँ विदेशी चलखेल भइरहन्छ, यहाँका विदेशी खुफिया एजेन्सीहरूको बोलीबाली धेरै हुन्छ, हैन। त्यसले गर्दाखेरि भारतलाई त्यसले अगाडि बढ्नलाई प्रत्यक्ष असर पर्न सक्छ भनेर भारतीय नेताले बुझेका छन्। यसको उदाहरणको रूपमा तपाईलाई म भन्छु, विगत गणतन्त्र आएपछि भारतमा नक्कली नोट पनि भट्टाभट यहीँबाट गए, आइसी नक्कली पनि भट्टाभट यहीँबाट गए, यहाँबाट क्विन्टलका क्विन्टल सुन तस्कर पनि यहीँबाट जान्छन्, हैन।
हजुर हजुर
अनि खुला बोर्डर छ, आपराधिक प्रवृत्तिका मान्छेहरू पनि यहीँबाट जान्छन् भारतमा, हैन। पहिला मुम्बई अट्याक गर्दाखेरि आतङ्ककारीहरू नेपालबाटै गएको भन्ने प्रमाण पनि भयो, हैन।
हजुर हजुर।
यी यावत कुराहरूले गर्दाखेरि भारतलाई सबै क्षेत्रबाट सुरक्षित भारतले आफैले राख्न सक्यो भने नेपालबाट सुरक्षित राख्न चाहिँ भारतले नेपालको सहयोग लिनुपर्छ र नेपालमा नेपालको राष्ट्रियता बलियो भयो र राष्ट्रियता बलियो भएको सरकार नेपालमा स्थिर सरकार भइरह्यो भने त्यसले भारतको विकासमा सघाउ पुर्याउँछ र भारतलाई यो आतङ्ककारीहरूबाट, गैर कानुनी काम गर्नेहरूबाट बचाउन सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ भारतीय नेताहरूले अहिले बुझेको जस्तो लाग्छ मलाई।
खास गरी अहिले इन्डियाले दुईटा लाइनबाट हेरिरहेको भन्ने कुरा आइराखेको छ। एउटा त तपाईँले भन्नुभयो जस्तो अहिलेको भू राजनीति जुन परिवर्तन भएको छ, नेपाल अस्थिर असुरक्षित भयो भने स्वयं इन्डियालाई खतरा हुने भयो। त्यसकारण सुरक्षाको दृष्टिकोणले इन्डियाले हेरेको छ अहिले बीजेपीको सरकारले भन्ने कुरा छ। अर्को चाहिँ अहिले जुन प्रकारको नेपालभित्र माहौल सृजना भएको छ त्यसको अर्थ बीजेपीको लाइन अथवा इन्डियाको आरएसएस राष्ट्रिय स्वयंसेवकको लाइन चाहिँ नेपालमा राजा फर्काउने चाहिँ होइन, हिन्दू राष्ट्रसम्म ल्याउने र त्यसको भित्री गुदी कुरो, भित्री उसको इन्ट्रेस्ट भने चाहिँ नेपाललाई अखण्ड भारत अन्तर्गत लैजाने। कतिपय जानकारहरूले त नेपाललाई उसले स्वतन्त्र राष्ट्रै मान्दैन, भारतको एउटा चाहिँ हिस्सा मान्छ भन्ने कोणबाट चर्चा गर्छन्।
होइन, छोड्नुहोस् न, होइन नमाने होला नि। भारतमा पनि हामी कहाँ जस्तै थुप्रै नेताहरू छन्, थुप्रै सुन्नुहोस् न, थुप्रै विचार भएका मान्छेहरू छन्, थुप्रै सय थरीका मान्छे छन् इन्डियामा पनि, होइन।
हिन्दू राष्ट्र मात्र ल्याउन चाहन्छ, राजामा उसको खास रुचि छैन भन्छन्।
इन्डियालाई नै टुक्राउनु पर्छ भन्ने मान्छेहरू पनि छन् इन्डियामा पनि, होइन। त्यसले गर्दाखेरि त्यो उसको आफ्नो विचार हो, हामीसँग कसरी डिल गर्छ त्यो हामीले हेर्ने कुरा त्यति मात्रै हो।
होइन। उनीहरूले के के भन्छन् त्यो हामीसँग सरोकार भएको विषय होइन, तर नेपालसँगको सम्बन्धमा उनीहरूले कसरी डिल गर्न खोज्छन्, कसरी डिल गर्छन् त्यो मात्रै हाम्रो सरोकारको विषय हो। होला उनीहरूले अखण्ड भारतमा नेपाललाई पनि गाभेर बनाउँछु भनेको होला होइन, त्यो उनीहरूको अधिकारको कुरा हो, भन्न सक्छन्, तर गाभिने नगाभिने त हाम्रो कुरा हो नि त, बुझ्नु भएन? त्यसको प्रतिकार त हामीले गर्नु पर्यो नि, त्यसको कूटनैतिक पहल त हामीले कूटनैतिक पहलबाट हामीले त्यसको चाहिँ निवारण खोज्नु पर्यो नि त होइन।
राजा ज्ञानेन्द्रको पटक पटक इन्डिया भ्रमणमा कुरा नमिल्नुको कारण यही नै हो भन्छन्।
अनि सुन्नुहोस् न, अनि मेरो कुरा होइन, मेरो कुरा सुन्नुहोस् न, अनि मेरो कुरा सुन्नुहोस् न, अनि त्यसपछि ल अखण्ड भारत उनीहरूले बनाउँछु भनेर 100 वर्षपछि अखण्ड भारत बनाउँछु भनेर चाहिँ भनेर हिँडोस् न, हामीलाई के मतलब छैन।
हजुर
100 वर्षपछि हामी पनि यो देशलाई यस्तो मजबुत र स्ट्रङ बनाउँछौँ कि हामीलाई कसैले हल्लाउन सक्दैन भनेर हामी पनि बनाउन, हाम्रो राष्ट्रियतालाई बलियो। अब अहिले अमेरिकाले ग्रिनल्यान्ड म किन्छु भनेर बसिरहेछ, भन्नुहोस् न। अब गाजापट्टिमा चाहिँ अमेरिकाले चाहिँ हामी त्यहाँ रेस्टुरेन्ट खोल्छु भनिरहेछन्, एउटा रिजोर्ट बनाउँछु भनिरहेछन्, भन्न त जसले पनि जे पनि पाउँछ नि होइन। त्यो हुने नहुने, गर्ने नगर्ने र त्यसलाई साथ दिने कि नदिने भनेको त्यहाँको जनताको कुरा हो, त्यो देशको प्रशासनिक, त्यो देशको सरकारको कुरा हो। त्यसले गर्दाखेरि अब भारतलाई हामीले टोटल्ली नेगेटिभ किन हेर्ने होइन?
हजुर हजुर।
भारतसँग हाम्रो राजनीतिक भन्दा पनि सामाजिक र सांस्कृतिक सम्बन्ध असाध्यै मजबुत छ, जनस्तरको सम्बन्ध असाध्यै मजबुत छ होइन। राजनीतिक रूपमा कुनै बेला नेहरूको पालादेखि राजीव गान्धीको पालासम्म भनौँ न, इभन मनमोहन सिंहको पालासम्म पनि भारतसँग हाम्रो राजनीतिक सम्बन्ध राम्रो भएन, त्यो हामीले मानेका छौँ होइन। विभिन्न उतार चढावहरू पनि देखा परेका छन्, त्यो हामीले पनि सुनेका छौँ होइन। अब पनि त्यही खालको सम्बन्ध भारतले हामीसँग राख्न चाहन्छ भनेर हामीले हाइपोथेटिकल सोच्नु पनि हुँदैन होइन।
विगतमा राज संस्थाको विषयमा इन्डियाले धोका त दिएकै हो नि, होइन?
अब त्यो बेलामा मैले भने नि त, त्यो बेलामा इन्डियाले धोका दियो त त्यो बेलामा इन्डियाको सरकार अर्कै थियो, कङ्ग्रेसको सरकार थियो, ब्याक्ड बाई क्रिस्चियनिटी कम्युनिटी होइन, त्यो थियो। अब त्यही भयो भनेर अहिले पनि त्यही हुन्छ भन्ने सकिन्न। अब त्यही हुन्छ, हुन लाग्यो भने हामीले प्रतिकार गर्नुपर्छ, हुन लाग्यो भने हामीले हाम्रो राष्ट्रियतालाई बलियो गर्नुपर्छ, हामी एक ठाउँमा आउनुपर्छ, हाम्रा नेताहरू एक ठाउँमा आउँछन् त त्यो बेलामा, त्यो पो हामीले मजबुत गर्नु पर्यो त। जनता र नेतालाई हामीले एक राख्न सक्नु पर्यो नि, देशलाई एक राख्नु सक्नु पर्यो अनि पो बाहिरबाट हस्तक्षेप हुँदैन। तपाईँको घरमा झगडा भएको छ, दाइ भाइको धेरै झगडा भएको छ भने छिमेकीले नि तपाईँलाई हेप्छ।
तथ्यमा टेकेर कुराकानी गर्दाखेरि चाहिँ हुन त विगतको इन्डियाको भूमिका र अहिलेको फरक छ भनेर तपाईँले भन्नुभयो। राजा ज्ञानेन्द्रलाई त 63 सालमा होइन, 62 कि 63 सालमा तपाईँ पनि सामेल हुनुहुन्थ्यो, पी खरेल सर पनि सामेल हुनुहुन्थ्यो। राजा ज्ञानेन्द्रलाई भुटानी मोडलको प्रस्ताव राख्या हो, त्यति बेला ज्ञानेन्द्रले मान्नु भएन, होइन त? कति 62 कि 63 सालको कुरा हो यो?
62 सालको कुरा हो
62 सालको कुरा हो। भनेको यो पछिल्लो राजाको भुटान भ्रमण, लखनऊ भ्रमण, त्यसमा पनि त्यही नै प्रस्ताव आयो भन्ने कुरा छ। भनेको इन्डिया अझै पनि आफ्नो अडानबाट पछि हटेको छैन भन्ने कुरा हो यो।
होइन। अब इन्डियाले उसको आफ्नो सुरक्षाको लागि उसको आफ्नो देशको जसले पनि आफ्नो राष्ट्रिय इन्ट्रेस्टमा काम गर्ने हो होइन, इन्डियाले आफ्नो इन्ट्रेस्ट हेरेर उसले प्रस्ताव राख्यो होला होइन। जस्तो अहिले क्यानाडाको सुरक्षा नीति अमेरिकाले हेर्छ होइन, भन्नुहोस् न। त्यसले गर्दाखेरि उसले पनि आफ्नो प्रस्ताव राख्यो होला, मान्यौँ, तर हामीले त्यो प्रस्तावलाई कुन रूपमा स्वीकार गर्ने होइन, मिडल पोइन्ट हामीले कहाँसम्म, हामी चाहिँ दुई कदम हामी यहाँसम्म चाहिँ अगाडि बढ्न सक्छौँ, तिमी पनि दुई कदम पछाडि हट, त्यसपछि अनि मात्रै तिम्रो र हाम्रो नेगोसिएसनको पोइन्ट मिल्न सक्छ भनेर त हामीले भन्नु पर्यो नि त होइन र। भने महाराजधिराज सरकारलाई त्यो प्रस्ताव राखेको भएदेखि अब ठाडै त्यो प्रस्ताव त हामी त सोभरेन कन्ट्री हौँ, हामीले ठाडै मान्ने त कुरै आउँदैन, आउँछ त आउँदैन नि त होइन। तर के भने छिमेकी भइसकेपछि छिमेकीमा बस्दाखेरि एउटा चाहिँ मिडल पोइन्टमा गएर कुरा गरौँ न होइन, गिभ एन्ड टेकको कुरा गरौँ न, नेगोसिएसन गरौँ न, तिमीलाई पनि सजिलो होस्, मलाई पनि सजिलो होस्, मेरो सार्वभौम सत्ता पनि जोगियोस्, तिम्रो देशमा पनि हामी कहाँबाट चाहिँ आतङ्ककारीले हमला नगरून्, हाम्रो देशबाट तिमी कहाँ चाहिँ तिम्रो देशको विरुद्ध कुनै काम नहोस् भनेर एउटा मिडल पोइन्टमा त हामी आउन सक्छौँ नि त। हामी अहिले त झन् सजिलो छ हामीलाई मिडल पोइन्टमा आउन, किनभने अहिले सामाजिक सञ्जालहरू छन्। राजा महेन्द्रको पालामा यस्ता केही पनि थिएन र त राजा महेन्द्रले यस्ता त्यो प्रेसर कति थेगेर बसेका रहेछन् भन्ने कुरा त अहिले हामीले सोच्न सक्छौँ नि, सम्झिन सक्छौँ नि, भन्नुहोस् न। अनि अहिले हामीले त्यो कूटनैतिक पहल त्यसबाट किन सुरु नगर्ने? हामीले त संसारभरि एउटा कूटनैतिक पहल गर्नु पर्यो नि। नेपाल एउटा हिन्दू अधिराज्य थियो, हिन्दू अधिराज्य रहनुपर्छ। विश्वका 1.5 अर्बभन्दा बढी जनसङ्ख्याको प्रतिनिधित्व गर्ने प्रतिनिधित्वमूलक देश नेपाल हो।
नेपालको हिन्दू सम्राटलाई अहिले पनि विदेशमा भएका र इन्डियामा भएका हिन्दूहरूले पनि हिन्दू सम्राटकै रूपमा मान्छन् र त्यसलाई हामीले अगाडि बढाउनुपर्छ र तिमीहरूले हामीलाई कसरी सहयोग गर्नुपर्छ, सक्छौ, कसरी अगाडि बढ्ने भनेर हामीले पनि यो एजेन्डा नेपाल भारतको टेबलमा राखेर नेगोसिएसन गरेर जानु पर्यो नि। राष्ट्रियता स्वाभिमान बेच्ने होइन, सार्वभौम सत्ता बेच्ने होइन।
होइन, हाम्रो तर्फबाट राजाले खेलेका भूमिकाहरूको विषयमा त त्यसमा प्रश्न गर्ने ठाउँ भएन, तर इन्डियाले चाहिँ नेपाल एउटा करेसाबारी हो, उसको दृष्टिकोण उसले बेला बेलामा भन्दै पनि आएको छ। बडे भाइ र छोटे भाइको कुरो गर्छ नि त, हामी बडे भाइ हौँ, नेपाल चाहिँ छोटे भाइ हो, यो प्रकारको उसको दृष्टिकोण रहेको पाइन्छ नि त।
अब हेर्नुहोस्, मलाई चाहिँ यो उनीहरूले बढी भाइ भन्यो, हामीले छोटे भाइ भन्यो, होइन हामी छोटे भाइ होइन हामी बडे भाइ भनेर यो चाहिँ यो शब्दमा चाहिँ हामी बडे भाइ र छोटे भाइ हुनुभन्दा पनि हामीले व्यवहारमा चाहिँ त्यो काम गर्नु पर्यो कि हामी छोटे भाइ होइनौँ भनेर हामीले व्यवहारमा काम गरेर देखाउनु पर्यो। हामीले आफ्नो देशलाई शक्तिशाली बनाएर देखाउन सक्नु पर्यो। जापान त यत्रो देश त छ, जापान ऊ कति शक्तिशाली छ भन्नुहोस् न, बुझ्नु भएन? अनि हामी आफूले शक्तिशाली बनाउनु पनि नसक्ने, हामी आफूलाई स्वाभिमानमा बाँच्न र बचाउन जनतालाई कन्भिन्स गर्न पनि नसक्ने, अनि हामी चाहिँ बडे भाइ र छोटे भाइ।
हजुर हजुर।
बडे भाइ चाहिँ के, तपाईँको छेउमा घर एउटा ठुलो चाहिँ धनी मान्छेले घर ल्याएर ठुलो ड्याममै ठुलो घर बनाइदियो भनेदेखि तैँले यो घर बनाउन पाउँदैनस्, म त तँभन्दा तेरोभन्दा सानो घर भयो मेरो भन्न तपाईँले सक्नुहुन्छ? सक्नुहुन्न नि, नसक्ने कुरा। छिमेकीसँग भनिन्छ नि साथी फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न भनेर। छिमेकीसँग त सँगै बसिसकेपछि उसँग हामीले कसरी व्यवहार गर्ने, उसले हामीलाई कुन व्यवहार गर्छ, त्यो व्यवहारमा चाहिँ हामीले कसरी चाहिँ नेगोसिएसन गर्ने भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्रालयले कूटनैतिक रूपमा पहल गर्नुपर्छ। र अब अहिले तपाईँले हरेकपल्ट मलाई सोध्नु भएको छ, पहिला यसरी थिचोमिचो गर्यो, यसरी थिचोमिचो गर्यो भनेर। अब अहिले यो अहिलेको बीजेपीको सरकार आइसकेपछि थिचोमिचो गरेको छ कि छैन, पहिलाको जस्तै गरेको छ कि छैन व्यवहार, होइन? अथवा हामीलाई गर्ने व्यवहार उनीहरूको सुध्रेको छ कि छैन, होइन? सुध्रेको छैन भनेदेखि हामीले तिमीले हामीलाई यो प्रकारको व्यवहार गर है, हामीले पनि तिमीहरूलाई यो प्रकारको व्यवहार गर्छौँ, तिमीहरू विश्वको चाहिँ तेस्रो नम्बरमा आउनु लाग्छौ आर्थिक उन्नतिको देशमा, अब हामी पनि तिमीहरूको पछि पछि लाग्छौँ भनेर हामीले त बाटो पो खोज्नु पर्यो त। हामी बाटो साटो केही पनि खोज्दैनौँ, जनतालाई बलियो बनाउनु पनि खोज्दैनौँ, देशलाई बलियो बनाउनु पनि सोध्दैनौँ, होइन? राष्ट्रियता बलियो बनाउनु पनि सोध्दैनौँ। हामी चाहिँ प्रधानमन्त्री को बन्ने र को प्रधानमन्त्रीबाट को हट्ने भन्ने यो म्युजिकल चेयरमा दौडिरहन्छौँ। अनि हामीले चाहिँ कुर्सी, त्यो म्युजिकल चेयरको कुर्सीमा बसेर ठुलो कुरा गर्न मिल्छ? मिल्दैन नि।
मैले यो प्रश्न तपाईँलाई किन सोधेको हो भने इन्डिया चाहिँ अहिले यो भुटानी मोडल परराष्ट्र र सुरक्षा नीति आफ्नो पकडमा हुनुपर्छ भन्ने जो इन्डियाको लाइन थियो, त्यो लाइनबाट, त्यो अडानबाट चाहिँ अब हटेको हो।
त्यो त अब इन्डियाको कुरा मलाई कसरी थाहा हुन्छ हेर्नुहोस्, होइन? अब मैले इन्डियाको फरेन पोलिसी, उनीहरूको आन्तरिक पोलिसी हरेकपल्ट सरकार आउँदाखेरि चेन्ज हुनसक्छ, तर उनीहरूको फरेन पोलिसी भनेको हरेकपल्ट सरकार चेन्ज हुँदैमा चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन, होइन? त्यसले गर्दाखेरि उनीहरूलाई हाम्रो सुरक्षा र फरेन पोलिसी यदि पहिला चाहिएको थियो भने उनीहरूको अहिले त्यो एजेन्डा उनीहरूको परराष्ट्र नीतिमा अझै पनि होला, नभएको होइन, होइन?
हजुर हजुर।
तर त्यो एजेन्डालाई ट्याकल हामीले कसरी गर्ने, होइन? हाम्रो फरेन पोलिसी पनि नदिइकन, हाम्रो सुरक्षा पोलिसी पनि नदिइकन हामीले इन्डियासँग भाइचाराको सम्बन्ध बढाएर उसलाई अप्ठ्यारो पर्ने बेलामा तिमीलाई हामी सघाउँछौँ। अब फरेन पोलिसी किन चाहियो इन्डियालाई भन्नुहोस् न? किनभने इन्डियाको जोसँग राम्रो दौत्य सम्बन्ध छ त्योसँग हाम्रो पनि दौत्य सम्बन्ध रहोस्। युएनमा भोट हाल्ने बेला हामीले इन्डियालाई भोट हालिदियोस् भनेर चाहिने उसलाई त्यो फरेन पोलिसी। यो कुरामा हामीले उसलाई अस्योर गरायो भनेदेखि त होइन, तिमीलाई हामीले फरेन पोलिसी नदियो भने पनि तिमीलाई चाहिएको बेलामा हामी भोट पनि दिन्छौँ, तिमीलाई दौत्य सम्बन्ध राम्रो भएका देशहरूसँग हामीले पनि सम्बन्ध राम्रो बनाउन कोसिस गर्छौँ र बनाउँछौँ पनि भनेर इन्डियालाई एउटा विश्वास दिलायो भने त ऊ एउटै कुरामा पछि लागिरहँदैन पनि त होला नि त, होइन भन्नुहोस् न। अनि इन्डियालाई हाम्रो सुरक्षा पोलिसी किन चाहियो भन्दाखेरि उसलाई ऊ तेस्रो आर्थिक राष्ट्र बन्ने दौडमा हिँडेको छ, ऊ विशाल ठुलो प्रजातान्त्रिक देश पनि हो संसारकै, होइन, अभ्यास गरेको देश पनि हो, उसलाई वैदेशिक खतरा होला, त्यो खतरा नेपालबाट धेरै नहोस् भनेर न उसले हाम्रो सुरक्षा प्रणाली चाहेको हो, होइन? भनेपछि हाम्रो देशबाट हामी तिमीलाई कुनै पनि किसिमको खतरा हुन दिन्नौ, कुनै पनि किसिमको खतरा हाम्रो देशबाट तिमीलाई हुँदैन, कुनै पनि विदेशीले हाम्रो देशको धरती टेकेर तिमीलाई अप्ठ्यारो पार्ने काम गर्दैन भनेर हामीले भारतलाई विश्वास दिलाउन सक्यौँ भने उसलाई त्यो पनि नचाहिएला, होइन?
यो राज संस्थाको
किनभने अहिलेको भारतको सरकार सञ्चालन गर्ने त सनातन धर्म मान्ने कट्टर नेताहरू हुनुहुन्छ नि त। यो सनातन धर्म मान्ने कट्टर नेताहरू त द्वन्द्वमा विश्वास गर्दैनन् के, बुझ्नु भएन? सहमति र सद्भावमा विश्वास गर्छन् के। भनेपछि त यी कुराहरूलाई पनि हामीले द्वन्द्वको रूपमा चाहिँ अगाडि नबढाएर सहमति र सद्भावको रूपमा अगाडि बढाउन सक्यौँ भने यी समस्याहरू पनि ठुलो समस्या हो जस्तो मलाई चाहिँ लाग्दैन के।
राज संस्थाको जुन चर्चा र माहौल छ, राजनीति बुझेका राजनीतिक जानकार र भित्री सूचना राख्ने मानिसहरूले इन्डियाले नचाहेसम्म चाहिँ नेपालमा राज संस्था फर्किन सम्भव छैन भन्छन्। हो, इन्डियाले चाहनै पर्छ अनि मात्र फर्किन सम्भव हुन्छ।
इन्डियाले चाहेर मात्रै पनि फर्किँदैन जबसम्म यहाँका जनताहरू जागरुक हुँदैनन्। सबभन्दा पहिला त जनताले चाहनु पर्यो। जनताले चाहिसकेपछि संसारको कुनै पनि देशले राज संस्था ल्याउन रोक्न सक्दैन, किनभने संसारका सबै देशहरू आफूलाई प्रजातान्त्रिक देश मान्छन्, प्रजातान्त्रिक देश ठान्छन् अनि प्रजातन्त्रमा जनता नै सर्वोपरि भन्ने सिद्धान्त पनि छ। यदि त्यो सिद्धान्तलाई ती प्रजातन्त्र भन्ने देशहरूले मान्ने हो भनेदेखि जनताले चाहेको कुरालाई उनीहरूले रोक्न पनि सक्दैनन्। सबभन्दा ठुलो कुरा जनताको चाहना र इच्छा हो।
अब गएको फागुन 25 गतेको जुन कार्यक्रम भयो, राजाको पक्षमा भएको शक्ति प्रदर्शन ठुलो सङ्ख्यामा अहिलेसम्मकै सबैभन्दा ठुलो सङ्ख्या भनेर भनिएको छ। त्यो कार्यक्रमको खास गरी राजनीतिक सन्देश चाहिँ के थियो र त्यो कार्यक्रममा एउटा विवाद जस्तो पनि देखियो। इन्डियाका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर त्यहाँ सार्वजनिक भयो। कतिपय जानकारहरूले चाहिँ इन्डियाले त्यसलाई एउटा राजनीतिक कूटनीतिक सन्देशको रूपमा यो आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ, यसमा मुख्य हाम्रो पनि उपस्थिति छ भन्ने दृष्टिकोणबाट त्यो तस्बिर आयो भन्ने कुरा थियो। खास गरी तस्बिर कसरी आयो, के उद्देश्यले आयो, कार्यक्रमको सन्देश के थियो?
होइन, हेर्नुहोस् न, कार्यक्रमको सन्देश भनेको हामी राजधानीवासीले महाराजधिराज सरकारको मध्यपश्चिम र पश्चिमाञ्चल क्षेत्रको भिजिटको बेलामा त्यहाँका जनताहरूले राजा मन्दिर गए राजा सँगसँगै पछि लाग्ने, होइन, राजा कतै गयो राजा सँगसँगै पछि लाग्ने, होइन, अनि भएन सरकार यो देशमा अब यस्तो हुँदै भएन, अति अराजक भयो देश भनेर गुनासो गर्ने, होइन, त्यो गरेको हामीले देख्यौँ यहाँ बसेर, होइन। त्यो देखिसकेपछि अनि हामी राजधानीवासीले एउटा के सल्लाह गऱ्यौँ भनेदेखि अब राजालाई जिल्ला जिल्लामा यत्रो भव्य स्वागत हुन्छ, होइन, अब राजा जिल्लाबाट काठमाडौँ फर्किने बेलामा हामीले राजधानीवासी, झन् यो राजधानीमा त 75 जिल्लाका मान्छेहरू बसेका छन्, होइन, भन्नुहोस् न, अनि अब हामी राजधानीवासीले चाहिँ हामीले स्वागत किन नगर्ने भनेर हामीले एउटा चाहिँ हामीले पनि राजालाई त्यत्तिकै स्वागत गरौँ जति जिल्लामा स्वागत गरिएको थियो भनेर हामीले स्वागत गर्ने कार्यक्रमको आयोजना गरेका हौँ, होइन।
हजुर हजुर
सबैले मिलेर सबैले आफ्नो तर्फबाट आह्वान गरेर जनतालाई स्वागत गर्ने कार्यक्रमको आयोजना गरेका थियौँ। जनताले स्वीकारे। त्यसमाथि पनि धेरै जसो त 60-70% युवाहरू थिए, 25-30 वर्ष मुनिका युवाहरू थिए। सबैले स्वीकारेर राजालाई स्वागत गर्न आएको घडी हो त्यो, होइन, कुनै आन्दोलन कुनै स्टन्टबाजी गरेको घडी होइन त्यो, होइन। अनि अब त्यो आन्दोलनमा त्यो स्वागत गर्ने कार्यक्रममा अब कसैले एउटा योगीको फोटो ल्याएर आयो, अब त्यो फोटो लिएर आयो भनेर यो राजालाई पनि इन्डियाको ब्याक सपोर्ट रहेछ भनेर माओवादी लेनिनवादीका चाहिँ हनुमानहरूले आरोप लाउन थाले, होइन।
हजुर हजुर। त्यो प्रायोजित हो त्यो तस्बिर अथवा के हो?
अब यही मार्क्सवादी लेनिनवादीका काम होला नि, अरू कसो काम हुन्छ र? उनीहरूले घरमा मरिसकेको मार्क्सवाद र लेनिनवादको फोटो झुन्ड्याउन हुने। हामीले हाम्रो कार्यक्रममा एउटा कसैले हिन्दू धर्मका कट्टर प्रवर्तक, पथ प्रदर्शक, प्रचारक भनौँ न, अझ हिन्दू धर्मका कट्टर रोल मोडलको रूपमा रहेको आदित्यनाथ योगीको एउटा फोटो ल्याए त कुन ठुलो कुरो गर्यो? हामी त सनातन हिन्दू धर्मावलम्बी हौँ, हामी जोगीलाई त सम्मान गर्छौँ। घरमा जोगी आउन साथै हामी जोगीको खुट्टा धोएर उनलाई राखेर आसनमा, छुट्टै आसनमा राखेर उनीहरूलाई भोजन गराएर अनि भोजनबाट तृप्त गराएर उनीहरूलाई हामीले अलिअलि दक्षिणा पनि दिएर बिदा गर्ने संस्कारमा हुर्केको मान्छे हो। त्यहाँ एउटा जोगीको फोटो आयो त के फरक पर्यो? उहाँहरूले चाहिँ मरिसकेको लेनिन, मरिसकेको मार्क्स, मरिसकेको माओ, चाइनाले पनि माओवादीका कति सिद्धान्तहरूबाट आफूलाई परिवर्तित गरेर अब आधुनिकीकरण गरिसकेको छ। उहाँहरू चाहिँ त्यही माओवादी, त्यही लेनिनवादी र त्यही मार्क्सवादीको फोटो झुन्ड्याएर ओम माने पेमे होम गर्दै हुनुहुन्छ। अनि उहाँलाई लाज लाग्दैन नि योगीको फोटो त्यहाँ आयो, भारतले चाहिँ समर्थन गरे रहेछ भन्नलाई? जोगी त कसैको हुँदैन, जोगीको भूगोल पनि हुँदैन, जोगीको सीमा रेखा पनि हुँदैन, जोगी त जहाँ पनि पुग्छ।
त्यो कार्यक्रमको शक्तिको क्रेडिट लिनको लागि चाहिँ इन्डियाले त्यो गरे हो पनि भन्छन्।
होइन, 140 करोड जनसङ्ख्या भएको इन्डियाले 3 करोड जनसङ्ख्या भएको नेपालसँग शक्ति लिनको लागि त्यस्तो गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
दलहरूलाई नेताहरूलाई तर्साउनको निमित्त भन्छन् नि त।
होइन, दलहरू नेताहरू आफैले कुकर्म गरेका छन्, आफै तर्सिन्छ नि, कसैले तर्साउनु पर्छ र? तपाईँले गलत काम गर्नुभएको छ भनेदेखि तपाईँ त्यो समूहमा पुग्दाखेरि तपाईँ आफै तर्सिनुहुन्छ कि ला मलाई केही भइ पो हाल्ने हो कि मैले यो गलत काम गर्ने, तपाईँ आत्माले नै तपाईँलाई सराप छ, तपाईँको आत्माले तपाईँलाई धिक्कार छ। अनि दलहरूको अलि अवस्था त्यही हो कि उनीहरूले गलत काम गरेका छन्, उनीहरूले देश राष्ट्रद्रोही काम गरेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले जनतालाई मारेका छन्।
त्यसो भए हजुर हजुर,
17,000लाई त के अरे ज्यानसहित मारे, अहिले बाँकी भएका जनतालाई पनि जिउँदै मारिरहेका छन्। अनि यस्ता कुकर्म गर्नेहरू आफै चोरको खुट्टा काट भन्दाखेरि तर्सेर चाहिँ अनि बसेका छन्। त्यही परिणति हो यो अहिलेको अवस्था।
अब तपाईँहरूको कार्यक्रम के? राजाको समर्थनमा, राजाको एजेन्डामा भनौँ न, मुद्दामा कुन कुन पार्टी आउन सक्ने सम्भावना छ अब?
हेर्नुहोस्, राजाको एजेन्डा नभनौँ, राष्ट्रवादको एजेन्डा भनौँ यसलाई, होइन? किनभने यो राष्ट्र राजाको सन्त पुर्खाले बनाएको हो। त्यसकारण यो राष्ट्रको राजालाई जति माया तपाईँलाई छ भन्नुभयो भने म पत्याउनेवाला छैन। मसँग यो राष्ट्रप्रतिको माया अरू कसैलाई छैन भन्यो भने पनि म आफै पनि पत्याउँदिनँ, किनभने उहाँहरूको पुर्खाले बनाएको सम्पत्ति देश हो यो। भन्नुहोस् न, यो देश विखण्डन भयो भने त तपाईँ हाम्रो त देश विखण्डन भयो भन्ने मात्रै हुन्छ, होइन? राजाको त पैतृक सम्पत्ति भनेकै यही देश हो नि, होइन र? भन्नुहोस् त, उहाँको पुर्खाले जोडेको देश हो नि त यो त। तपाईँको पैतृक सम्पत्ति के हो भनेर सोध्नुहोस् त उहाँलाई गएर, उहाँले त्यही भन्नुहुन्छ, होइन?
तर देश र जनताको लागि के गर्नुभयो उहाँहरूले भनेर चाहिँ नेताहरूले प्रश्न त गर्छन्।
35 वर्ष चाहिँ उहाँले के गर्नुभयो भनेर प्रश्न गर्नु पर्यो अब हामीले।
राजाले त आफ्नो चाहिने सम्पत्ति आर्जन गर्नको निमित्त आफ्ना नाता गोता आफन्तलाई मात्र गर्नुभयो भन्नुहुन्छ उहाँहरू।
खै त होइन, सुन्नुहोस् न, राजाको सम्पत्ति होइन, राजाको सम्पत्ति देख्नुभयो त तपाईँले? देख्नुभयो न, नानीहरू राजदरबार छिर्नु भएको छैन, देख्नुभयो त राजाको सम्पत्ति? यिनीहरूले भनेका थिए सुनमै सुत्छन्, सुनमै खान्छन्, सुनै सुनको भित्ता छ भनेर, थियो त भित्ता? अनि यिनीहरूका घर कस्ता छन्, यिनीहरूका बङ्गला कस्ता छन्, यिनीहरू पहिला कसरी आएका थिए, यिनीहरूको पहिलाको फोटो हेर्नु भएको छैन भन्नु सुहाउँछ यिनीहरूले? उनका पुर्खाले आर्जेको देश हो यो, यो त उनीहरूको पैतृक सम्पत्ति हो यो। उनीहरूको पैतृक सम्पत्तिमा हामी बसिरहेका छौँ, हामीले इन्जोय गरिरहेका छौँ। जसको पैतृक सम्पत्तिमा हामी इन्जोय गरिरहेछौँ, हामीले चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेछौँ, अनि हामीले उनलाई त्यसो भन्न मिल्छ?
यो चाहिँ राजावादीको कुरा हो, हाम्रो कुरा होइन भन्छन् उनीहरू।
होइन भने देश छोडेर जाउँ न त, यो देश पनि नेपाल होइन भन्छ नि त उनीहरूले।
हाम्रो पिता पुर्खाले पनि यो राष्ट्र निर्माण गर्नको लागि योगदान गरेका छ भन्छन् उनीहरू।
एकचोटि भने होइन, सुन्नुहोस् न, एकचोटि भने होइन त उनीहरूले, बाबुराम भट्टराई र हिस्रामीले यो राष्ट्रलाई खारेज गरौँ, झन्डा परिवर्तन गरौँ भने होइन त। एकचोटि प्रचण्डजी आफै झन्डा परिवर्तन गर्न लाग्नु भयो होइन त। यदि उहाँलाई यो राष्ट्रको माया छैन, यदि उहाँलाई यो झन्डाको माया छैन, यदि उहाँलाई यो देशमा बस्नु छैन भने उहाँ त छोडेर गयो भइहाल्यो नि त। किन बसिरहने यो देशमा? कामै छैन बसिरहने, देशको माया छैन भने। झन्डा परिवर्तन गर्ने, जुन देशको झन्डा मनपर्छ त्यही देशतिर लागे भइहाल्यो नि, होइन? हामी नेपालीलाई त जुनसुकै देश गए पनि हामीलाई नेपालको झन्डा माया छ। सबै विश्वभरिबाट नेपालीहरू नेपालको झन्डै बोकेर यहाँ आउँछन्। विश्वभरिमा बसेका नेपालीहरूलाई हेर्नु, सबैले आफ्नो घर झन्डा, 25औं वर्ष अमेरिका बसेका, बेलायत बसेका, अस्ट्रेलिया बसेका नेपालीहरूको घरमा जानुहोस्, एउटा झन्डा कुनै न कुनै कोठामा एउटा झन्डा झुन्ड्याइरहेको हुन्छ उनीहरूको। त्यो के हो त? देशप्रतिको माया होइन? त्यो देशप्रतिको स्नेह होइन? विदेशमा बस्ने मान्छेहरूको त्यतिको देशप्रतिको माया र स्नेह छ, उहाँहरू चाहिँ नेपालमा बसेर नेपालको झन्डा परिवर्तन गरौँ भनेर हिँड्नुहुन्छ। सबै छर्लङ्गै छ नि जनताको सामु। अब जनताले चिनिसके कि अब उहाँले जनतालाई त्यो भुल भुल्याइमा राख्न सक्नुहुन्न। त्यो नसक्ने भइसकेपछि अब उहाँहरू बौलाउनु भएको छ, होइन? उहाँहरूले गलत अभिव्यक्ति दिन थाल्नु भएको छ, आफ्नो पद र मर्यादा विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। उहाँहरूले यो पद र मर्यादा विपरीत दिएको अभिव्यक्तिले उहाँलाई कुनै दिन टुडीखेलमा लगेर जनताले छोड्छन् र अब हामी तिमीलाई के कारवाही गरौँ भनेर सोध्छन्, हेरिराख्नु होला, कुनै दिन त्यो पनि आउनेछ।
राजाको लाइनमा अथवा राष्ट्रको लाइनमा तपाईँको चाहिने शब्दलाई सापट्टि लिने हो भने त्यसमा काङ्ग्रेस अलिकति लचिलो भएको देखियो। अरू पार्टी पनि आउन सक्ने सम्भावना छ। बेला बेलामा काठमाडौँका मेयर बालेन शाहको पनि चर्चा आउँछ, राजाकै लाइनमा छन् बालेन पनि, त्यस्तो परिस्थिति आयो भने
होइन, अब अहिले चाहिँ देखेको छैन, हेर्नुहोस् होइन।
हजुर हजुर
बालेन शाह त झन् स्वतन्त्र व्यक्ति हुन्, स्वतन्त्र चुनाव लडेका व्यक्ति हुन्, होइन। बालेन शाहको बुवाको हकमा कुरा गर्नुहुन्छ भने म भन्न सक्छु, बालेन शाहको बुवा चाहिँ असाध्यै राष्ट्रवादी हो, तराई मूलका असाध्यै राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ उहाँ, होइन। मैले पहिलादेखि उहाँको बुवा सिंहदरबार वैद्यखानामा भएदेखि नै चिनेको मान्छे हो मैले उहाँलाई, होइन। अब तर उहाँको बुवासँग जति सम्बन्ध छ, मैले बालेन शाहजीलाई चाहिँ एकचोटि पनि अगाडिबाट देखेको छैन, भेटेको पनि छैन होइन। तर मलाई के लाग्छ भने उहाँको जिनमा पनि उहाँको त बुवाकै जिन आएको हो उहाँकामा होइन, त्यसले गर्दा उहाँ पनि राष्ट्रवादी हुनुहुन्छ होला जस्तो मलाई लाग्छ होइन। देश परिस्थिति र कालले समयले चाह्यो भनेदेखि नेपालीहरूलाई एकजुट बनाउँछ। त्यो जुट बनाउने प्रक्रियामा अहिले देश अगाडि बढेको छ होइन। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउला। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देश विखण्डन होस् भन्ने त चाहँदैन, यो देश बिग्रोस् भन्ने त नचाहला होइन। त्यसले गर्दा उनीहरू पनि आउँछन् राष्ट्रवादी धारमा। त्यसपछि अब हारी जिती अब हामीहरू अस्तित्वै नरहने भइसक्यो, अब जनताका जानलाई अस्तित्वको खोजी गर्नु पर्यो भन्ने हिसाबमा अगाडि बढिसकेपछि त अब अरू पार्टीहरू पनि आउँछन्, फेरि आउनै पर्यो।
रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउन सक्ने सम्भावना छ त्यहाँभित्र।
सम्भावनाको ढोकाहरू त खुलै रहन्छन् नि त होइन।
हजुर हजुर, तर उहाँहरू त आफूलाई अहिले कट्टर गणतन्त्रवादीको रूपमा प्रस्तुत गरिरहनु भएको छ।
अब नै होइन, कट्टर गणतन्त्र, उहाँ कट्टर गणतन्त्रवादी हो, तर गणतन्त्रको आन्दोलनमा उहाँ त हुनुहुन्थेन नि होइन। त्यो भएको नाताले र एउटा राष्ट्रलाई अब उहाँ युवा नेता पनि भएको नाताले राष्ट्रलाई यो बुढा नेताहरूले सोच्ने धारभन्दा उहाँले नयाँ धारले सोच्नु भएको हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो सोच्ने क्रममा राष्ट्र नै सर्वेसर्वा हो भन्ने कुरा उहाँले पनि बुझ्नुभएको छ होइन। जब राष्ट्रिय सर्वेसर्वा हो भनेपछि जनता पनि सर्वेसर्वा हो भन्ने कुरा उहाँले पनि बुझ्नुभएको छ। अनि जनता सर्वेसर्वा, जनताले चाहिँ राजा चाहिन्छ भन्यो भने त त्यो उहाँहरूले पनि त मान्नै पर्यो नि त, मान्नु परेन र? यो हो के कुरो चाहिँ
निष्कर्षमा बताइदिनुहोस्, यो जो मुद्दा अहिले पेचिलो बन्दै गएको छ, झन्झन चाहिने जनतामाझ लोकप्रिय बन्दै गएको छ, यसको टुङ्गो कसरी लाग्छ?
होइन। यसको टुङ्गो अब दलहरूले अहिले बुझ्यो भनेदेखि त दलहरूले एउटा राजासँग चाहिँ सहकार्य गर्न अगाडि बढ्न सक्यो भनेदेखि सबभन्दा सजिलोसँग टुङ्गो लाग्छ होइन, रक्तपातै नभइकन टुङ्गो लाग्छ र कन्फ्रन्टेसन नभइकन टुङ्गो लाग्छ होइन। अब होइन उहाँले चाहिँ होइन मेरो गोरुको बारे टक्का भनेर चाहिँ होइन कहाँ हुन्छ र हामीले ल्याएको यो उपलब्धि गणतन्त्र भन्दै हिँड्नुभयो भने जनताले अब गणतन्त्र मान्ने पक्षमा छैनन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई नै बेफाइदा हुन्छ, जनताले अर्को बाटो रोज्छन्। सडकमा जनता प्रशस्त आइसकेपछि उहाँले जनतालाई रोक्न सक्नुहुन्न। त्यसपछि आर्मी पनि सडकमा आउनुपर्ने हुन्छ जनता सडकमा आइसकेपछि, किनभने देश र जनताको रक्षा गर्ने काम त, अन्तिम रक्षा गर्ने काम त आर्मीको हो होइन। अनि आर्मी पनि सडकमा आउँछ र आर्मी सडकमा आइसकेपछि त्यसले नयाँ मोड लिन्छ, त्यसरी चाहिँ परिवर्तन हुन्छ व्यवस्था।
हस्, अत्यन्त आभारी छु हजुरको यो फेरि पनि महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि तपाईँको टेलिभिजनमा आफ्नो भावना राख्ने, आफ्नो विचार राख्ने मौका दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.